यर्मियाको पुस्तक 18 अध्याय यसको छैटौँ पद। हे इजरायलको घराना, यस कोमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कोमालेको हातमा माटो भए झैँ तँ पनि मेरो हातमा छस्। परमेश्वरले यर्मियालाई एउटा कोमालेको घरमा पठाउनुभयो। त्यहाँ यर्मियाले कोमालेले एउटा माटोको भाँडा बनाउँदै गरेको देखे, तर त्यो बनाउँदै गरेको भाँडा फुट्यो, बिग्रियो। त्यसपछि कोमालेले त्यही माटोलाई लिएर अर्को भाँडा बनाए। यसै प्रकार परमेश्वरले पनि मानिसहरूलाई बनाउनुहुन्छ। यही हो यी वचनहरूको सन्देश। हामीहरूको जीवनका हार वा पराजयहरूलाई परमेश्वरले देखिराख्नु भएको छ। हामीहरूका जीवनका टुटेका फुटेका वा बिग्रिएका अवस्थाहरूलाई लिएर परमेश्वरले त्यसलाई आफ्नो हातमा लिएर अर्को पटक फेरि एउटा नयाँ जीवन उपलब्ध गराउन योग्य वा सक्षम हुनुहुन्छ हामीहरूका परमेश्वर। हामीले केवल यही निश्चय गरौँ कि हामीहरू परमेश्वरको हातमा छौँ वा छैनौँ। हामीहरूका परमेश्वर शून्यतादेखि या केही पनि नभएको अवस्थादेखि सृष्टिलाई बोलाउनु भयो र बनाउनु भयो। मरेकाहरूलाई फेरि जीवन दिन सक्नुहुने हुनुहुन्छ। परमेश्वरको शक्ति हामीहरूको सोच विचारभन्दा धेरै गुणा बढी छ। हामीहरूको जीवनका हारका क्षणहरूलाई वा पराजयलाई लिएर परमेश्वरले त्यसलाई एउटा नयाँ जीवनको रूप दिनको लागि हुने गर्दछ। कुमालेले एउटा भाँडा बनाइसकेपछि मात्र हामीले त्यसलाई देख्दछौँ, तर कुमालेले आफ्नो हातमा माटो लिने बित्तिकै उसको मनमा एउटा भाँडाको दर्शन वा चित्र आइसकेको हुन्छ। त्यसै गरी हामीहरूका परमेश्वरको हृदयमा हाम्रो जीवनको बारेमा निश्चित योजना अनि दर्शन छन्। त्यस योजना अनि दर्शनलाई पुरा गराउनेतर्फ हामीहरूलाई उहाँले बनाउनु र लैजानुहुन्छ। यदि आज हामीहरूमध्ये कोही टुटेको अवस्थामा छौँ भने हिम्मत नहारौँ, नडराउँ, निराश नबनाउँ। परमेश्वरले हामीहरूलाई बनाइरहनु भएको छ। हामीहरूलाई एउटा सुन्दर भाँडा, जसलाई सबैले मान्यता दिन योग्य वा मान्यता पाउन लायक भाँडा हामीहरूलाई उहाँले बनाइरहनु भएको छ, जसले हामीहरूलाई परिवर्तन गरिदिनेछ वा बदलिन दिनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।